को नाम भन्नुहोस् न मलाई।
मेरो आनन्द प्रसाद गिरी, घर यहाँ आइडियल पछाडि।
घर चाहिँ कहाँ पर्यो? जस्तै यो 14 नम्बर वडाको जुन आँखा शिविरमा आउनुभयो, आँखा परीक्षण गर्नुभयो, मोतीबिन्दुको अपरेसन पनि गराउनु भयो, कस्तो लागिरहेछ अहिले तपाईँलाई?
हजुर, अहिलेसम्म राम्रो छ, राम्रै भयो, आँखा देखियो। त्यतिखेर त अन्धकारै थियो,
के देख्नुहुन्न थियो?
देब्रे आँखा त मात्रै देखिन्थ्यो, अहिले त छ्याङ्गै देखिन्छ, छ्याङ्गै राम्रो देखिन्छ, उज्यालो देखिन्छ।
अहिले चाहिँ कस्तो देख्नुहुन्छ भन्नुहोस् त?
अब अहिले बत्ती देखिन्छ, अब त्यति अस्ति देखिँदैन नि,
अनि यसो मान्छे
मान्छे पनि चिनिन्छ, ऊ त्यहाँको मान्छे देखिँदैन नि।
है भनेपछि साह्रै राम्रो भएको
अझ अति राम्रो, सधैँभरि यस्तै होस्।
छ।
म खुसी पनि छु, धन्यवाद पनि दिन्छु।
कसरी भन्नुहोस् त?
अब यसरी आँखा बनाइदिनु भयो, आँखा देखियो, उज्यालोपनमा हिँड्न पाइयो,
फ्रीमा गराइदिनु
है
त्यसले गर्दाखेरि उहाँलाई धन्यवाद सधैँभरि।
धन्यवाद।
तपाईँको शुभ नाम भन्नुहोस् त।
ज्योतिबहादुर श्रेष्ठ, ज्योतिबहादुर
हजुर, ए तपाईँको घर चाहिँ कहाँ?
ज्योतिबहादुर श्रेष्ठ यही छ, यता यता
यही छ।
तपाईँको आँखा यो अपरेसन गर्नुभन्दा अगाडि देख्नुहुन्थ्यो?
अलि परको यहाँ कुन चाहिँ अध्यक्षको घर त्यसको मान्छेको साह्रै अनुहार चाहिँ राम्रो नदेख्ने, अन्त देखिहाल्छु नि अहिले त।
अहिले चाहिँ
यो फुकालेपछि त फरक्कै।
छ्याङ्गै
है। अब यो केही दिन मात्रै हो यो चस्मा लाउने भनेको, तपाईँको आँखा यो हप्ता दिन पछाडिदेखि छोड्नु पर्यो, अनि त्यहाँदेखि त क्लियर देख्नुहुन्छ।
हप्ता दिन भनेको छ अहिले हाम्रो
अनि तपाईँको पहिलोपटक आँखामा अपरेसन गरेर पट्टी खोल्दा कस्तो लाग्यो?
पछि पछि
पट्टी खोल्दा हजुर
पट्टी खोल्यो नि, आँखा देखियो नि, कस्तो लाग्यो
आँखा खोल्दा त राम्रो लाग्यो।
है? हिजो नदेखेको अहिले देख्नु पाउनुभयो।
देख्नु पाएन,
अनि घरमा के भन्नुभयो?
घर पुगेर।
अहिले पुगेकै छुइनँ।
छैन है, आउँदै हुनुहुन्छ हिजोदेखि।
हिजो हिँडेदेखि घरमा पुगेको छैन।
भनेपछि कतिको खुसी हुनुहुन्छ?
खुसी एकदम। अध्यक्षज्यूलाई धन्यवाद।
किन अध्यक्षज्यूलाई धन्यवाद
गराइदिनु भयो यस्तो फ्रीमा, हजुर फ्रीमा गराइदिनु भयो।
है,
अब नराम्रो आँखा देख्ने त आँखा देख्ने भयो, जस्तै
एकदम खुसी हुनुहुन्छ।
अहिले खुसी छु। अब के भन्नु उहाँलाई, अब के अब जानिँदैन बोल्न। अध्यक्षज्यूलाई त्यही धन्यवाद हो।
त्यस फेरि हेर्न पाइयो।
हजुर
हस् त, हस्, धन्यवाद।
अब।
हजुर सर।
हजुर, यो चाहिँ अब जुन मोतीबिन्दुको अपरेसन गरेर फर्किनेहरू क्या खुसी हुनुभएको छ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, सर्वप्रथम त यो वास्तवमा हामी वडा कार्यालयको काम कर्तव्य अधिकारभित्रको कुरो हो। यहाँका ज्येष्ठ नागरिकहरूको होइन कतिपय समयमा उपचार, आँखाको उपचार गर्न नपाएर उहाँहरूलाई रतन्धो पनि लागेको हामीले भेटेका थियौँ। र हामीले पहिलेदेखि नै 74 सालदेखि नै यसलाई निरन्तरता दिँदै आइरहेको र त्यतिखेर निरन्तरता दिँदै आउँदाखेरि कोरोनाले गर्दाखेरि हामीलाई केही त्यो शिविरहरू सञ्चालन गर्नलाई असर पुग्यो। यो कुरो त सर्वविदितै छ। अब यसकारण यसपालि हामी अब जब नवनिर्वाचित भएर आयौँ त्यसपछि मैले वडा सदस्यज्यूहरूसँग, वडा सचिवज्यूहरू, यहाँ वडाका कर्मचारी साथीहरूलाई हामीले एउटा आँखा शिविर सञ्चालन त्यसलाई निरन्तरता दिउँ भन्दाखेरि उहाँहरूले पनि एकदम हामीलाई पूर्ण रूपमा सहयोगको हिसाबले नै अथवा तपाईँ एकदम राम्रो कुरोले प्रस्ताव राख्नुभएको छ भनिसकेपछि नेपाल नेत्र ज्योति सङ्घसँग हामीले सहकार्य गरेर 36जना मान्छेको मोतीबिन्दुको अपरेसन गर्नुपर्ने अवस्था आयो। 36मा 32जना चाहिँ मोतीबिन्दुको, 4जना चाहिँ मासु पलाएको। अनि अब यसमा हामीसँग बजेट पर्याप्त मात्रामा बजेट पनि थिएन, तर जस दाताहरूसँग सहयोग माग्यो, आफूले पनि सहयोग गरियो होइन, पर्सनल रूपमा आफूले पनि सहयोग गरियो। र जब अब मोतीबिन्दुको अपरेसनको लागि हामीले हिजो पठायौँ, पठाएर अहिले लिएर आयौँ। लिएर आउँदाखेरि उहाँहरू जब सबभन्दा मान्छेलाई केमा तँलाई आत्मसन्तुष्ट भयो भनेर तपाईँले सोध्नुहुन्छ भने मलाई उहाँले जुन आएर एउटा कालो चस्मा लगाएर, पुरानो हिन्दी फिल्मको जस्तो कालो चस्मा लगाएर मेरा ज्येष्ठ नागरिक अभिभावक बुवा आमा दाजुभाइले चाहिँ आएर जुन वडा कार्यालयमा तैँले धेरै राम्रो काम गरिस् नानी होइन, हामी अँध्यारोबाट उज्यालोमा ल्याइदिस्, तँलाई सधैँभरि हामी चाहिँ आशीर्वाद दिन्छौँ भनेर जुन भन्नुभयो नि, त्यतिखेर मेरो मनमा एकदम हृदयमा छोएको छ। यो मलाई के लाग्यो भन्दाखेरि वास्तवमा ठुला ठुला काम मात्र गरेर होइन, साना कामले पनि मान्छेको मन जित्न सफल हुँदो रहेछ। र यो हामीले गर्नुपर्ने काम कर्तव्य पनि हो। म एउटा 14 नम्बर वार्डको उहाँहरूको अभिभावक, उहाँहरू जन्म दिने अभिभावक हुनुभयो भने अहिले कर्म दिने अभिभावकमा त हामी छौँ, होइन? त्यसले गर्दाखेरि हामीले बाबुआमाले हिजो हामीलाई जसरी एउटा यो काहीँ छोरो लड्छ कि, काहीँ घाउ हुन्छ कि, काहीँ यसलाई दुख्छ कि भनेर बिचरा आफू पनि नखाई नखाई खाना खुवाउने जुन गर्नुहुन्थ्यो, आफूले नखाई नखाई चाहिँ छोराछोरीलाई चाहिँ अगाडि सारिदिनुहुन्थ्यो खानेकुराहरू। आज के छ भन्दाखेरि हामीले तिनै बाबुआमालाई हामीले चिनेनौँ भने हामी मानव भएर बाँच्नु पनि त्यसको अर्थ रहँदैन। त्यसले गर्दाखेरि हामी वडा कार्यालयले मेरा 14 नम्बर वार्डका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अझ विशेष गरेर ज्येष्ठ नागरिक उहाँहरूलाई चाहिँ हामीले यस्ता किसिमका कार्यक्रमहरू सदैव लिएर आउने र अब फेरि हामी तत्कालै गाइनो सम्बन्धीका कार्यक्रमहरू पनि ल्याउँदैछौँ, जसले चाहिँ भित्तापाखाका यहाँका महिला दिदीबहिनीहरूले सही समयमा उपचार नपाएर त्यसले ठुलो रूप रोगले ठुलो रूप ल्याएर चाहिँ वास्तवमा ज्यानै जोखिम भएको पनि कुराहरू सुन्नमा आइराखेका छन्। त्यसले गर्दा अब यस्ता कार्यक्रमहरू हामी निरन्तरता स्वास्थ्य सम्बन्धीको र सरसफाइका कुराहरूलाई निरन्तरता दिने हाम्रो चाहिँ अहिले सेड्युलै छ। त्यही अनुरूप हामीले यसपालि यो कार्यक्रम गऱ्यौँ र आज सफल चाहिँ शल्यक्रिया, आँखाको शल्यक्रिया गरेर आउनुभयो। उहाँहरूले आएर जुन आशीर्वाद दिनुभएको छ वास्तवमा मलाई एकदम हृदयमै मनमै छोएको छ भन्न चाहन्छु म।